गुप्तेस्वर महादेबको दर्शन गर्न गुप्तेस्वर शिवजी रहनु भएको छ। नमस्कार, म एचके धिताल। आज टोखा नगरपालिका वार्ड नम्बर 1 मा रहेको वडा नम्बर 1 फुलबारीमा रहेको चाहिँ गुप्तेस्वर महादेवको चाहिँ एउटा सानो दृश्य म देखाउन गइरहेको छु। यो चाहिँ टोखा नगरपालिका वार्ड नम्बर 1 झोरमाहाङ्कालको साबिक फुलबारी भन्ने ठाउँमा अवस्थित छ र प्राकृतिक हिसाबले अति नै मनमोहक र धार्मिक हिसाबले अत्यन्त महत्त्व राख्ने यो गुप्तेस्वर महादेव नुवाकोटमा रहेको दुप्चेस्वर महादेवको झल्को मेटाउने खालको रहेछ। र यसरी ठुला ठुला ढुङ्गा मुनि चाहिँ हाम्रो शिवजी रहनु भएको छ, गुप्तेस्वर शिवजी रहनु भएको छ। गुप्तेस्वर शिवजी रहनु भएको छ। यो चाहिँ ठ्याक्कै नुवाकोटमा रहेको प्रसिद्ध धार्मिक स्थल दुप्चेस्वर महादेवको चाहिँ झल्को दिने खालको चाहिँ रहेको छ। र यहाँ आउन अलिकति उकालो बाटो हिँड्नुपर्ने रहेछ। र यहाँ चाहिँ ओडाले यहाँ आउनको निमित्त या दर्शनार्थीहरूको लागि सुविधाको लागि चाहिँ सिँढीहरूको पनि व्यवस्था गरेको रहेछ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको आडैमा रहेको विशाल ढुङ्गाको पिँधमा अवस्थित गुप्तेस्वर महादेवको दर्शन गर्दा आफूले सोचेको कुरा पुरा हुन्छ भन्ने यहाँको पुराना बुबा आमाहरूको भनाइरहेको छ। र यो ठाउँबाट काठमाडौँको मनमोहक दृश्य पनि हामीले देख्न सक्छौँ। र काठमाडौँ टोखा नगरपालिका वार्ड नम्बर 1 मा रहेको यस गुप्तेस्वर महादेवको दर्शन गर्न आउनु हुन पनि म यहाँहरू सबैलाई अनुरोध गर्छु। यो सामाकोशी 6 किलोमिटर उत्तरतर्फ अवस्थित छ। प्राकृतिक धार्मिक हिसाबले विशेष महत्त्व राख्ने यस ठाउँलाई अझ केही पूर्वाधारहरूको विकास गर्नुपर्ने देखिन्छ र प्रसिद्ध दुप्चेश्वर महादेवकै भौगोलिक अवस्थामा रहेको यस गुप्तेस्वर महादेब दर्शन गर्न आउनुहुनको निमित्त अनुरोध गर्छु। र यहाँ बौद्ध धर्मावलम्बीहरूले पनि आस्थाका साथ यहाँ पूजाआजा गर्ने देखिन्छ।
माथि माथि धुनी उचाल्नु तपाईँको मुख देखेन।
प्राकृतिक र धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण स्थान ओगटेको टोखा नगरपालिका वार्ड नम्बर 1 साबिक झोर महाङ्काल गाविस फुलबारीमा अवस्थित यस गुप्तेश्वर महादेवको दर्शन गरेर तपाईहरूले पनि पुण्य कमाउनु हुन हार्दिक निमन्त्रणा गर्दछु। जय गुप्तेश्वर। र यो स्थानमा भगवान चाहिँ सजिलो ठाउँमा नभइकन असिलो ठाउँमा बस्नुहुन्छ भन्ने हाम्रो किंवदन्ती छ। र यो ठाउँमा पनि खासै गाह्रो चाहिँ छैन, अलिकति थोरै बाटो चाहिँ थोरै अप्ठ्यारो रहेछ। बाटो अप्ठ्यारो भए पनि प्राकृतिक हिसाबले अत्यन्त मनमोहक ठाउँ यो। र यहाँ चाहिँ गुप्तेश्वर महादेव र यहाँ चाहिँ गणेश महादेव हुनुहुँदो रहेछ। र यहाँबाट चाहिँ सुन्दर बस्तीहरू हामीले देख्न सक्छौँ, काठमाडौँ देख्न सक्छौँ। काठमाडौँको यसरी कङ्क्रिटमा विकास भइरहेको काठमाडौँलाई हामीले यहाँबाट सजिलैसँग चाहिँ देख्न सक्छौँ र प्राकृतिक हिसाबले धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण स्थान राख्ने गुप्तेश्वर महादेवमा दर्शन गर्न आउनको निमित्त म अनुरोध पनि गर्दछु। यो चाहिँ टोखा नगरपालिका वार्ड नम्बर 1 मा रहेको छ। र यहाँ अलिअलि र यस स्थलमा आउनको निमित्त टोखा नगरपालिका वडा नम्बर 1 ले यसरी सिँढी पनि निर्माण गरिरहेको छ र गर्ने क्रम रहेको छ। यसरी सिँढीको पनि निर्माण गरिरहेको छ। र यहाँको विशेषता भनेको नुवाकोटको प्रसिद्ध दुप्चेस्वर महादेव र यो टोखा नगरपालिका वार्ड नम्बर 1 काठमाडौँमा अवस्थित गुप्तेश्वर महादेवको चाहिँ भौगोलिक बनावट उस्तै रहेको छ। र गुप्तेश्वर महादेव पनि दुप्चेश्वर महादेवको जस्तै यसरी चाहिँ पहाडको फेदीमा हुनुहुन्छ दुप्चेश्वर महादेव पनि र यो गुप्तेश्वर महादेव पनि सेम त्यस्तै भौगोलिक अवस्थामा चाहिँ रहेको छ। यसरी हामीले यहाँ विभिन्न बोट बुट्यानहरूको प्राकृतिक दृश्यहरूलाई अवलोकन गर्दै हामीले यो गुप्तेश्वर महादेवको हामीले दर्शन गर्न सक्छौँ। र वडा कार्यालयले यसरी सिँढीको व्यवस्था गरिरहेको छ। र वडा कार्यालयले मैले बुझेअनुसार पुनः यो साल यो आर्थिक वर्षमा पनि बजेट विनियोजन गरेको छ यो धार्मिक स्थलको लागि। र यसरी चाहिँ गुप्तेश्वर महादेवको दर्शन गर्दै इको टुरिज्म पर्यटनलाई पनि बुझ्न सिक्न चाहिँ यो स्थानमा आउनु हुन चाहिँ मैले विनम्र अनुरोध गर्दछु। टोखा नगरपालिका वार्ड नम्बर 1 साबिक झोरमाङ्काल गाविस गुप्तेश्वर साबिक झोरमाङ्काल गाविस फुलबारी भन्ने ठाउँमा चाहिँ यो रहेको छ। र यसरी चाहिँ हामी गुप्तेश्वर महादेवको चाहिँ टोखा नगरपालिका वार्ड नम्बर 1 मा रहेको गुप्तेश्वर महादेवलाई दर्शन गरेर आएका छौँ। र यो यहाँबाट चाहिँ धार्मिक र प्राकृतिक हिसाबले पनि यो स्थान एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् प्राकृतिक, हेर्नुहोस् त यो इको टुरिज्म, यो पर्यटनलाई पनि सम्बोधन गर्न सक्ने गरी यहाँको प्राकृतिक अवस्था रहेको छ। र टोखा नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो ऐतिहासिक धार्मिक प्राकृतिक हिसाबले महत्त्वपूर्ण यो गुप्तेश्वर महादेव। र तपाईँहरू पनि यस स्थानमा चाहिँ आउन हुन म अनुरोध गर्दछु। र यहाँबाट प्राकृतिक दृश्य पनि हामीले देख्न सक्छौँ। ल हेर्नुहोस् यहाँको प्राकृतिक दृश्यहरू हो।